नमस्ते जयमसी, welcome back to our channel Family Gang।
नमस्ते, जय मसीह।
आज हामी नयाँ स्पेसल कुरा ल्याएका छौँ। यहाँ दुईवटा यो छ, तर हामी दुईजनाले थाहा छैन,
छुने होइन नि।
हाम्रो दुईजनाले थाहा छैन यहाँबाट को को के के छ। तर होइन, आइटम चाहिँ थाहा, तर आइटम कुन चाहिँ कुनमा छ त्यो चाहिँ थाहा छैन।
कसलाई के पर्छ भनेको।
भनेको अब यस्तै चुज हामी रक पेपर सिजर गर्ने, त्यसपछि जसले जित्छ त्यसले चुज गर्छ।
ल एकदम के पर्छ मलाई आयो भाइ,
ल।
ल
भन्दैन यो भित्र के छ कि रक पेपर सिजर पछि भन्ने?
भनिदिउँ।
हुन्छ।
भन्दैन, भन्दै के भित्र
ल, एउटामा मोमो छ, एउटामा ढेँडो छ, तर क्वान्टिटी चाहिँ धेरै है फेरि घरमै बनाएको।
घरमै बनाएको।
ल ल है त, ल
कसलाई के पर्छ थाहा छैन है। ल झेल्टी नगर है, झेल्टी नगर, मलाई के पर्छ।
ल ल ल ल पेपर सिजर सुट।
आइ ल
एकचोटिमै हो कि बेस्ट अफ थ्री?
कसले रोज्ने हो?
ल है त, ल म है त, ल
त्यो सुमेर नि खान्छ।
तिनचोटिमा। तिनचोटिमा हो।
तिनचोटिमा ल ल
तिनचोटिमा त्यसो त लामो होला नि त।
ल ल, यति गरेँ नि।
ल
ल, त्यो सुन्न पाउन्न।
होइन, यसो यसो हेरेको, यसो हेरेको क्या।
कुकुर हो क्या यो? सुमेर पत्ता लगाएर झेल्टी हुन्छ क्या।
सुन्ने बित्तिकै झ्याल्टी हुन्छ नि भाइ। सुन्ने त्यो अँ।
ल म
तिनचोटिमा गरौँ न त त्यसो भए। सुमेर क्या यसले।
सुन्नेमा पाउन्न कि।
ल ल मासमेर ल ल त म चुज गर्छु त।
दाइ त उस ढेँडो खानु पर्ला।
ल म यो लिन्छु। म यो लिन्छु,
त्यो त झ्याली
म यो लिन्छु,
सुमेर कहाँ पाउँछ?
भयो नि त अनि।
झेल्टी भयो नि त नि, सुमेर नि कहाँ पाइन्छ त नि। ल के छ र
तिनचोटि खेल्नु, त्यो त झ्याली भयो नि।
भनेपछि थाहा पाइसक्यो अब।
म यो लिन्छु।
ल के हो यो?
होइन, फर्स्टमा यहाँ राखौँ न उठाएर, फर्स्टमा यहाँ उठाएर यहाँ राखौँ न।
हेरौँ न पहिला।
अनि फर्स्टमा उठाएर यहाँ राखौँ कि, अनि त्यसपछि हेरौँ। ल उठाउनु ल।
ए गरमको छ त।
सेट झन् विजयलाई।
के छ हौ यो रे?
ओ यहाँ त छैन नि मोमो के।
सुमेर पत्ता लाग्यो। सुम्नु कस्तो के छ है?
ल, म एकचोटिमा।
ल त ल, 3 3 2 1 go।
2 1 Go.
Go झ्याउडीमा यो त फेयर होइन है बाबु।
त्यो सुन्न पाउँदैन नि।
तिमीले सुमेर उयो गरे के?
रक पेपर सिजरमा हार्नु भयो के अरे।
तिमी सुमेर झ्याउ गरे कि केटा? यसरी त कहाँ हुन्छ, पहाड जत्रो ढेँडो साटौँ त, यो त भएन।
अब छोडिदिनु, अब भइहाल्यो, अब सकियो।
तिमीले सुमेर हो क्या झन्, सुमेर एकदम लास्ट उयो।
होइन त्यो अलिकति
कति धेरै तरकारी छ है योमा चाहिँ। भैँसीको हड्डी अनि त्यसपछि चिप्ले भेन्टी।
मेरो लागि त यो, मम्मीको लागि यो दुइटा।
यो चाहिँ हड्डी र अनि चिप्ले भेन्टी। चिप्ले भेन्टी भनेको बुझ्नु भएन भने लेडिज फिङ्गर, लेडिज फिङ्गर भनेर नि बुझ्नु भएन भने ओक्रा, ओक्रा।
त्यो भन्दा पनि बुझेन नि, त्यो भन्दा पनि बुझेन नि।
त्यो भन्दैन बुझेन भने त त्यहाँ बारीमा फलेको सानो सानो कोप्नेवाला भेन्टा त्यस्तै हुन्छ नि, नबुझ्ने
खानुहुन्छ
भयो। अब आफ्नो भएको जे परे परे। तिमी सुन्न पाउँथेन के सुमेर, यसले सुमेर चाहिँ झेटी भयो है यो चाहिँ।
होइन, म अब रक पेपरमा जितिहालेँ के अरे, अब के भन्नु म अब।
ल ए ढेँडो नि साह्रो भइसकेको छ है आज चाहिँ, खतरै जाने भयो क्या हौ। ल खाएन, ल गाएँ गाइस।
आज पो मजा आयो त फेरि। अब
तिमीले खानुपर्छ हो यो त, त्यसो त भएन है।
खाम्ला नि त। ल
खतरा भएछ है चिप्लो भेन्डीसित ढेँडो त ठुलो गएको छ त। तिमीले नसुम्नु पर्ने कि, यसले सुमेर चाहिँ अलिकति झेल्टी भयो। यो चाहिँ
ल 50-50 हानौँ ल।
खास गरेर आज मेरो विचारमा तिमीलाई मैले जित्छ होला भनेर मैले सधैँ त रक पेपर सिजरमा जित्थ्यो, आज कसरी हारेँ म है? तिमीसित म सिरियस हुँदैन त नि।
दिनकै खेल्ने भएर दिनकै जित्नुहुन्थ्यो।
आजको त ढेँडो तिमीले
आज लक चाहिँ बढेछ मेरो।
यस्तो हुन्छ क्या। यो चिप्लो भेन्डी मिसाएको चाहिँ यस्तो हुन्छ कि लुलुरा।
आज दुईजनाले के अरे हामी दुईजनाले प्लान हानेको थियो कि मलाई त के अरे ढेँडो परोस् भन्दै।
मलाई त्यही मेरो लक्ष्य नै त्यही थियो क्या आज, त्यही भएर नि त्यत्रो बडे मनको देप्चीले ढाकेर राखेको।
अनि रपेपछि हारिहाल्नु भयो।
ढेँडो त खत्रै खायो है।
खान्छ?
भयो खा, तिमीले जितेको कुरा त म के खानु।
खानु के? डेन्जर रस निस्क्यो।
ढेँडो त म खान सक्दैन के, यो बाबुले झन् यो पारेर तिमी नसुन्नु पर्ने के।
होइन, हजुरको अगाडि को लिन लाग्थ्यो कि किनकि यो यस्तो यस्तो घुमाएको भनेको हाम्रो क्यामेराम्यान र सेफले हो। हाम्रो क्यामेराम्यान र सेफले दिनकै के अरे चाहिने कुराहरू मात्रै कसैको अगाडि राख्छ, त्यही भएर मैले अगाडि लेख्न राखेको थिएँ, हजुरको लिन लागेको थिएँ। त्यो पनि एकचोटि स्योर भएर सुनिदिउँ न भनेर सुनिदिएको क्या। अनि सुनिदिएको त नाकबाट थाहा पाइहालेँ, लिइहालेँ।
तिमी खाऊ त यो ढेँडो खाऊ त खान्छौ?
खाइदिनु। अलिक पिरो रहेछ।
पर्दैन पर्दैन।
खाइदिउँ न अब, जसको पऱ्यो नि अब सेयरिङ is caring हो नि त, होइन?
तिमीलाई त्यस्तो आउँछ भन्न? यसपालि चाहिँ हामी अलिक धेरै ग्याप भयो है। किन ग्याप भयो बाबु? किन ग्याप भएको?
इक्जाम भएर मेरो कति 9को इक्जाम भएर।
तिमी नाइनमा हो र?
कतिमा?
क ख ग घ कदेखि ग्यास आयो भने त नाइनको मान्छेले बिल्ल हुन्छ। कतिमा छ तिमी पढ्नु?
9।
अब कतिमा जान्छ?
10।
पास त हुन्छ भनेर कन्फर्म गर्नुपर्ने।
पास त हुन्छु।
साह्रै थाम्नै सकिनँ है, खाइदिन्छु है। यो मोमो खाएको देखेर तर खानै सकेन। यो पनि आँटाको मोमो हो कि, आँटा र भित्र चाहिँ यही भैँसीकै मासु छ। चटनी त कसरी पिरो
सक्दिनँ भन्नुभएर क्या, के फालिदिने भनेर।
खतरा पिरो रहेछ त चटनी त।
ठिकै छ।
मैले दुईवटा डल्ले खुर्सानी, दुईवटा हरियो खुर्सानी हालिदिएको क्या चटनीमा। यो यस्तो भयो भने त कत्रो मलाई छेक्ने जत्रो छ नि। यस्तो सिधा पारेर मैले भिडियोमा हेर्दाखेरि यस्तो पारेर सिधा पारेर खाएको देखेको थिएँ, सिधा पारेर राखिदिनु पऱ्यो। अघि त बिर्सिरहेछ है।
छोडिदिनु भयो।
को कोले पूजा गर्नु मन लाग्छ भने गऱ्यो ढेँडोलाई। कस्तो रहेछ।
अघि नै खाने भएको हुन्थ्यो क्या।
यो तरकारी नै हालौँ है, यहाँबाट आउँछ।
कस्तो माथि हाल्नु भयो, छेउमा हालिदिनु। छेउमा राख्नु।
ढल्छ है भने फेरि लौछ। यो पनि झरलमै सबै। ल है गाइस, खाना आउनु है ढेँडो, ढेँडो खाना आउनु है ढेँडो। यहाँ छैन सिद्धियो। खतरा रहेछ है। यस्ताबाट टुप्पैबाट भाँचेर खानुपर्छ है। सिकेको मैले नि, भिडियो हेरेरै सिकेको हो कि यस्तो यस्तरी नै खानुपर्छ अरे। तर तिमीले चाहिँ आज मलाई ठगिहाल्यो क्या सुनेर। प्लान त खास गरेर ढेँडो बाबुलाई पार्ने थियो, बनाउने होला त्यत्रो विधि सल्लाह गरे गरेर। तर हामीलाई नि के थियो त्यो भित्र के छ भन्ने कुरा चाहिँ थाहा थिएन त्यो डब्बाभित्र। तर बाबुले चाहिँ झेल्टी गरिदियो क्या सुमेर होइन, सुम्न नपाई भन्नु पर्ने सुरुमा।
मैले भनेको।
सुन्दिएर खाऊ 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 ढेँडो ढेँडो नि खाऊ है, मोमो नि खाऊ। यत्रो बढ्यो भनेको निल्नुपर्छ अरे क्या, यत्रो भनेको खक्लाक्क निलेको थिएँ, यत्रो ठडाएपछि खक्लाक्क निल्नुपर्छ अरे।
घाँटीमा
बाबु यो खाऊ त, यत्रो खक्लक्क निल्नुपर्छ अरे क्या, यो खाऊ त खक्लक्क निल्नुपर्छ अरे, कत्रो बढ्यो भनेको देखाइदिनु।
मोमोको डल्लोभन्दा ठुलो अरे यही जतिको रहेछ है लगभग आधी।
यसरी खाएको देखेको थिएँ त, त्यो खक्लक्क खानु यत्रो बढ्यो भनेको।
मेरो भन्दा सानो थियो। छिङ्गा त घाँटीमा अड्केला जस्तो। तर एक घुटमै निल्ने।
मासुको चौटा होइन, मासुको चौटा कत्रो भएर
हो।
मान्छेले त एउटा चौटाले अघाउँछ है। के यो के को भएको थाहा छ यो? भनौँ पुच्छरको भाग।
पुच्छर।
पुच्छरको भएको क्या त्यो। विचार गरेर त मासुवालाले विचार गरेर त मिठो हुन्छ भन्दै धेरै लिएर आएको, तर मैले धेरै ल्याइनँ, दुईवटा चौटा मात्रै, एउटा यो अनि एउटा यो छ राउन्ड राउन्डवाला,
यही रहेछ।
एक दुई पिस मात्रै हो, अरू सबै मासु हो क्या। बुझ्यो केटा हो केटाकेटी हो यस्तो छ। खाऊ खाऊ। यो यो पहाडलाई त फोर्नै सकेन। यो पहाड फोर्ने एकचोटि। यो पनि ठुल्ठुलो छ क्या बिग। बिग बाइट खाऊँ त एक एकवटा। चबाउनु चबाउनु हेर्न।
फर्स्ट।
सानो हड्डी परेर। सानो हड्डी परेर।
डेन्जर जुसी क्या त्यो त।
हामीले खाएको हेरी हेरी त्यो त ढक्कनै नखोलिकन पानी खाइदियो बिर्सेर। खाऊ त बाबु, म त सक्दैन जस्तो लाग्यो है। खाऊ त, बिग बाइट गरेर खाऊ त।
फेरि घाँटीमै अड्का लाग्छ नि। यति हान्छु। अनि अब मोमोले अगाइ आउन सुरु गरिसक्यो।
त्यो मोमो नि जति खायो नि केही नि हुन्न, त्यो मैदा होइन कि आँटा हो। अब यो खाने?
खानु।
म खाँदै तिमी यो। बिग टाइल तिमी खाऊ, स्मल टाइल म खान्छु। यो चाहिँ बिग टाइल। टेल हो कि टाइल हो?
टेल हो।
हो, त्यही त्यही कि त्यही। बिगवाला, म यो स्मलवाला खान्छु। ठुलो ठुलो। यो खाऊ ल बाबु।
आज भोलि थोरै खाँदैछु।
थोरै? कुरो मोमो खाइसक्यो, थोरै खानु आएर चाहिँ।
Small appetite.
मलाई त पुग्यो अब त। यो हड्डी एउटा खाइदिउँ।
म त अगाएँ त।
खाऊ न हौ। ग्यास बन्द गरे? ल।
सकेन गाइस, योलाई यस्तो चुली बनाएर लुत्तै खाइदिन्छु भनेर त विचार गरेको थियो। सरी, सकेन। अब एक बाइट पनि जान्न। तिमी सक्छौ? तिमी खान्छौ यो? खाऊ त।
कहाँ, यही सकेन, त्यो खान्छ।
खाऊ न। खास गरेर बनाउने बेला प्लानिङ त बाबुलाई पार्न पाए यो ढेँडो कति रमाइलो हुन्थ्यो भनेको, तर यो कुत्ताले सुँघेर पत्ता लगाइदियो।
मैले टाढाबाट थाहा पाइसकेको थिएँ कि।
बिर्सेछ नि त, हामीले छेउछेउमा ढेँडोको छेउछेउमा मोमो राखिदिनु पर्ने दुई चारवटा, त्यसपछि थाहै पाउँथेन।
चिटिङ गरेको।
ल तिमी गर्न त, तिमीले खाना त असाध्यै मिठो भयो है।
लगाएँ।
चाट्न त चाटिरहेको छु मैले।
लगाएँ हामीले बल के अरे धेरै थियो, बल्ल बल्ल खाएँ। अनि के अरे भन्नु त हजुर, भन्ने आएन मुखबाट निस्केन कि।
मोमोले अटाइदियो क्या। फाइनली गाइस, खाना चाहिँ मिठो थियो हेर्नु। खास गरेर मेरो विचारमा यो ढेँडो बाबुलाई पार्ने आज, त्यही पनि यसको रियाक्सन कस्तो हुन्छ भन्ने कुरा हेरौँ भनेर चाहिँ हामीले चाहिँ छोपेर लिएर आएको। यो चाहिँ अलिकति कुत्ताको नाक रहेछ यसको, अनि यसले पत्ता लगाइहाल्यो सुँघेर। हामीले नि मिस्टेक गरे, एक दुईवटा पिस चाहिँ ढेँडोको योमा राखिदिनु पर्ने, उतातिर राख्ने बेलामा भाँडामा चाहिँ देखेको, तर यहाँ आएर छोपेर राखेको बेलामा चाहिँ हामीलाई थाहै थिएन है। हाम्रो कुकमेनले सबै एरेन्ज गरेको, हामी चाहिँ उता रुममा थियो, तर यो कुत्ताले थाहा पाइहाल्यो। अब ठिकै छ, अब छोराले मोमो खायो, आमाले ढेँडो खायो, तर यो ढेँडो र मोमो दुइटै खान सकेन, हामीलाई क्षमा गर्नु होला। अब हामी चाहिँ भिडियोलाई यहीँ अन्त गर्नेछु। आशा गर्दछु तपाईँहरूले हाम्रो भिडियो हेरेर इन्जोय लिनुभएको छ। हाम्रो भिडियो अलिकति ढिलो आयो, किनभने नानीलाई दुईजना बसेर भिडियो बनाऊँ न भन्दाखेरि नमान्ने, बाबुको इक्जाम, त्यही भएर अलिक ढिलो भयो। हामी आशा गर्दछौँ तपाईँहरूले हाम्रो भिडियो हेरेर इन्जोय लिनुभएको छ। हामीलाई तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, हामी तपाईँहरूप्रति धन्यवादी छौँ। आउने दिनमा पनि यसरी नै हामीलाई माया गरिराख्नु। हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब अनि साथसाथै बेल आइकन घन्टी पनि दबाइदिनु होला।
बाई।